यस्तो डराइ डराइ किन खेलेको त अनि? म त को पो हुन्छ होला भनेको त।
बुढी हुन नै गाह्रो छ हौ गाई,
भयो
बुढी हुन नै गाह्रो छ हौ गाई।
भयो। यसलाई चाहिँ जुम गरी गरी हेर्नु होला है त साथीहरू।
पक्रिनँ भने मैले पुरा सुन आँटिसकेँ।
अहिले यहाँ टिकट काट्ने ठाउँ।
अँ क्या, कसरी हो टिकट?
अहिले चाहिँ हामी सेल्फी डाँडा घुम्नको लागि यहाँ टिकट काटिरहेका छौँ। 5 जनाको दिनु न। हजुर
हात धुन जाउँ। यसमा रोटेपिङ, कोलम्बस,
फ्री छ। हस् ल जाउँ। ल
यहाँ चाहिँ के के फ्री छ अरे भन्नु त?
त्यहाँदेखि त
कोलम्बस रोटेपिङ होइन।
यो यति यति उयो छिरिसकेपछि रोटेपिङ फ्री छ, अनि खै के के हो मलाई नै थाहा छैन। वाउ कस्तो दामी।
Hello everyone, welcome back to my channel again. It's me Ramesh Shrestha, फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू भिडियोको साथमा। अहिले चाहिँ साथीहरू
अनि मलाई बोल्नै दिनुहुन्न त?
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
एकछिन न, अहिले चाहिँ हामी यो सेल्फी डाँडामा घुम्न आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको दृश्य।
यो माछा पनि छ नि।
अनि हाम्रो चाहिँ निकै ठुलो जम्बो टिम छ। यता पछाडि चाहिँ भाइ बहिनी बुहारीहरू हुनुहुन्छ। अनि आज चाहिँ हामी घुम्न आएका छौँ सेल्फी डाँडा। तर म चाहिँ फर्स्टचोटि आइरहेको छु। बहिनीहरू चाहिँ अनि भाइ बहिनीहरू चाहिँ आएको होला।
मलाई त कस्तो लाज लाग्यो दाजु भिडियो बनाउँदा, मलाई त कस्तो लाज लाग्यो दाजु भिडियो बनाउँदा।
कता जाने पहिले, कता जाने?
कता जाने? यता सबै घुमिसकौँ अनि यता जानुपर्छ।
ल
मैले एकछिनमा चल्छ।
ए यहाँ दामी ऊ भइराखेको छ। यहाँ चाहिँ एकदमै दामी वाटरफल पनि तपाईँहरूले देख्न सक्नुहुनेछ गाइस।
राम्रै आउँछ ल
ल दामी दामी दामी।
भयो।
खै हाम्रो अर्पण यस्तो दामी देखिएको छ।
यस्तो खासै चलाउँदैन थियो नि त
वाओ
दाजु।
साथीहरू, अहिले चाहिँ हामी यो सेल्फी डाँडाको यो एकदमै सुन्दर ठाउँमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यदि तपाईँहरू
सेल्फी डाँडा भन्ने ठाउँमा आइरहेको छु
कौन है ये लोग? कहां से आते हैं ये?
सेल्फी डाँडा भन्ने ठाउँमा होइन, सेल्फी डाँडामा
हो र? होइन, नाम चाहिँ अनि सेल्फी डाँडा नै राखेको अरे नि त। बुढी हुन नै गाह्रो छ हौ गाई, बुढी हुन नै गाह्रो छ हौ गाई।
भयो, तपाईँहरूले देख्न सक्नुहुनेछ रोटेपिङ अनि यो वाटरफल। अनि यता चाहिँ हाम्रो भाइ अनि नयाँ बुहारी हुनुहुन्छ, कान्छी बुहारी बहिनी अनि मेरो छोरा, हामी तिन चारजना चाहिँ घुम्न आएका छौँ साथीहरू।
भयो
तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ।
उही बोट खेलेको।
दाजु, जाउँ न। हामी चाहिँ रोटेपिङ खेल्न जान आँटेको। फोटो खिच्नु न।
सो अहिले चाहिँ हामी यो प्लेन हेर्नको लागि जाँदैछौँ साथीहरू।
यो कोलम्बसको रहेछ।
प्लेन चाहिँ यहाँ पर देख्न सक्नुहुनेछ धरहरा।
यहीँ कोलम्बस सबैमा
ऊ यो माथि पनि जाने ल।
कता?
ऊ यो माथि के हो?
कोलम्बस
ओइ त्यहाँ भिडियो त्यो राखिराख्नु छ नि।
ऊ यो माथि जान पनि दिन्छ नि होइन?
अँ
दिन्छ फ्रीमा।
ए ल जाउँ न त त्यता पहिले। फ्रीमा पैसा तिरेपछि फ्रीमा।
ए
ओइ ट्रेडिसनल ड्रेस पनि लाउने कि नलाउने हौ?
कहाँ हो?
नलाउँ होला।
पहिले त्यहाँ माथि घुमौँ न। त्यहाँ माथि घुमिसकेपछि चाहिँ अनि देखिन्छ सर, देखिन्छ देखिन्छ।
बाबा, ए बोक्नु त।
होइन देख्छु भनेर होइन, मैले तपाईँलाई देखाएको।
मेरो बहिनी चाहिँ भिडियोमा देखिएन भनेर पुरा फायर भइराखेको छ।
अन्त यहाँनिर फोन मजाले पक्रिनँ भने मैले
यसलाई चाहिँ जुम गरी गरी हेर्नु होला है त साथीहरू।
यता यिनीहरू सिनहरू देखाउन खोजेको, तर मैले राम्रो खिच्दिनँ अरे दाजुलाई पक्रिनु अरे। म अनि अब भ्लग बनाउँछु अनि योभन्दा राम्रो बनाएर तपाईँलाई देखाउँछु।
तर यो
सेल्फी डाँडा राख्नुको कारण चाहिँ सबैभन्दा यो डाँडा डाँडा राखेको छ नि त होइन। अनि पहिला सबैभन्दा सुरुमा बनाउँदाखेरि यही बनाएको थियो क्या।
ए
अनि यहाँ त्यो यस्तो कति सानो सानो फुल थियो। अनि अहिले चाहिँ अब धेरै वर्ष भयो नि त यो खोलेको। अनि यो फुलहरू छ नि, हो, त्यो सानो सानो चाहिँ फुलहरू हटाएर अनि त्यो ठुल्ठुलो के अरे यो फुलहरूको नाम मलाई खासै आउँदैन होइन।
ए
अनि कहाँबाट छिर्ने भन्दाखेरि यताबाट, यता हो, यहाँ
कहाँ यहाँबाट? ए ल ल ल, म यस्तो दामी दामी बनाएको रहेछ डिजाइन चाहिँ।
यता यता अफ छ हौ, यो यहाँनिर अफ रहेछ, यहाँनिर जान पाउने। अस्ति पनि त्यस्तै थियो, अहिले पनि यस्तै रहेछ, कहिले अन हुँदैन हामी आउँदा चाहिँ।
माथिबाट देख्यो भने भइहाल्यो त।
लु हेर्नु गाइज, ए गाइज चाहिँ के भनेको होला?
देख्नु, हेर्नु गाइस
अरे कहना क्या चाहते हो?
है, यहीँबाट हो।
अँ लु यहाँ देखाउन।
हाम्रा फुच्चा फुच्चीहरू चाहिँ यसरी जाँदैछन्, हामी चाहिँ उकालो चढ्दैछौँ साथीहरू।
सुरुमा खोल्दाखेरि होइन यस्तो चाहिँ यस्तो थिएन क्या, यस्तोहरू चाहिँ थिएन क्या।
ए
अब अहिले चाहिँ यिनीहरू केही थिएन, अहिले राम्रो भएको रहेछ। मन त्यस्तो कति भयो, एक वर्ष भयो होला नआएको।
यो फुलको नाम चाहिँ के भन्छ हौ?
भाउजू यसको फुलको नाम के हो? यो कति धेरै पहाडमा हुन्छ नि, गेट फुल होला यो सायद, यही हुनसक्छ।
खै कता कता चाहिँ मैले बेगमबली कि के भनेको सुन्दै थिएँ त।
अनि यो त यो के हो भने नि धुप,
यो धुपी हो, यो त मलाई थाहा छ।
यो तर मान्छेहरूले बाल्ने खालको धुप होइन होला, यो के हो?
हो।
हेर्नु कत्रो स्लाइड।
यो यहाँबाट चाहिँ होइन यो सेल्फी डाँडा देखिन्छ क्या सबै।
ए
यहाँबाट देखाउनु त।
यहाँ चढौँ।
आमा अहिले त त्यो रुखहरू पनि धेरै लामो भएर होला कस्तो देखिरहेको रहेछ।
यहाँबाट अहिले चाहिँ दामी देखिँदो रहेछ क्या गाइस। तपाईँहरूले देख्न सक्नुहुनेछ यो सेल्फी डाँडाको दृश्य।
अल्छी लाग्यो क्या, अल्छी लाग्यो,
म चाहिँ यो सेल्फी डाँडाको एकदमै टपमा आएर चाहिँ तपाईँहरूलाई मैले यो सुन्दर दृश्य देखाइरहेको छु,
खाइहाल्छस् त बाबुको गुटै खाएको खाइ गर्छ।
तपाईँहरूले देख्न सक्नुहुनेछ।
के हो लु जाने कि
अनि यहाँ चाहिँ वाटरफल
कहिले दाजुकै फोनबाट खिचौँ न त।
गाइस देख्नुभयो होला तपाईँहरूले। सो अहिले चाहिँ हामी यो सेल्फी डाँडाको यो टपमा अनि घुमेर हामी झर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको दृश्य। यहाँ पर देख्दै हुनुहुन्छ होला यो हात्तीको टाउको पनि। ल जमिन।
अन्त हुन्छ।
अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो धुपीको एकदमै राम्रो यो गेट जस्तो बनाएको छ यो डिजाइन। हाम्रोतिर चाहिँ धुपी भन्छ यसलाई, तपाईँहरूकोतिर पनि सायद धुपी नै भन्छ होला। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ बेगमबली फुल
वाउ यो चाहिँ दामी, सो नाइस है।
एकदमै दामी दामी फुलेको छ। अनि ऊ पर देख्दै हुनुहुन्छ होला तपाईँहरूले उट क्यामल पर छ। अनि यहाँ जिप लाइन पनि पो रहेछ त नि,
बाबा जिप्लाइन खेल्ने।
यो अफ छ अहिले,
अहिले बन्द छ अरे। ल हामी अगाडि बढ्दैछौँ, तपाईँहरूलाई हामी सुन्दर दृश्यहरू देखाउनेछौँ साथीहरू। यो चाहिँ झापा जिल्लाको सुरुङ्गामा रहेको यो सेल्फी डाँडा। अनि तपाईँहरू धेरै जस्तो चाहिँ आइसक्नु भएको छ यहाँनिर घुम्नको लागि। अनि म चाहिँ पहिलोचोटि हो। तपाईँहरूले देख्न सक्नुहुनेछ हेलिकप्टर, यस्तो सुन्दर दृश्य छ नि साथीहरू।
कहिले कहिले त्यस्तै हुन्छ। तर
यसलाई चाहिँ के भन्छ अरे?
यो मलाई थाहा भएन, तर यसको मुभी छ है, फिल्म छ है यो यसको। यहाँ चाहिँ के हो यो? ला यो बाँस के हो?
यहाँ त V plus S, S plus V।
औ यहाँ यो बाँसमा चाहिँ जस
यो पहिले पहिले यसरी लेख्ने चलन बहुत थियो कि।
होइन हौ, यो बाँसमा चाहिँ आफ्नो लभको नाम लेख्यो भने पुरा हुन्छ अरे क्या यहाँनिर। जस
एउटा किंवदन्ती।
खोइ चरा, आमा चरा
जाउँ न तपाईँलाई त
ल घुम,
सो अहिले चाहिँ हामी यो बाँसघारीभित्र हिँड्दैछौँ साथीहरू।
आइज घुम्न।
यस्तो दामी नि, यस्तो दामी होइन, अब यो भन्ने शब्द नै छैन क्या, यस्तो दामी ठाउँ लाग्यो मलाई चाहिँ
कहाँबाट जाने बाटो चाहिँ कहाँ छ हौ?
बाटो कटिसक्यो त्यहाँ त।
होइन। यो फोटो खिच्ने ठाउँदेखि लिएर यो बाँसको यो डिजाइनहरूदेखि लिएर होइन, यो सानो सानो बाँसहरू देखेर यस्तो मन प्रफुल्ल भयो कि म चाहिँ यो पहिलोचोटि भएको कारणले पनि होला होइन।
यहाँ यता जहाँ पायो त्यहीबाट ओर्लिनु हुन्छ त कि हुन्छ? हुँदो रहेछ त अनि। हुन्छ भाइ।
अब सधैँ आइराख्ने मान्छेहरूलाई त अब यो त्यति चिज पनि नलाग्न सक्छ। हाम्रो नयाँ बेहुलाको चाहिँ के छ हौ खबर? आज त बेलुका खसी ढल्छ होइन?
अनि खसी ढल्छ त, खसी ढल्छ।
अनि यो बिहे गर्ने यता धेरै एक्साइटेड हुने चाहिँ यता फेरि।
म चाहिँ के अब रमाइलो हुँदैन त नि, अब नयाँ भाउजू आउनु भएको छ यता।
खोइ टिकट टिकट।
अनि हिजो फोन गरेर के भन्छ, दाजु हाम्रो ठुलो दाजुले फोन गर्नुभयो, त्यहाँ आउने कुरा थियो अरे त भन्छ क्या। अनि त्यहाँदेखि किन म त घरमा थिइनँ, अनि खै अघि आएर गयो कि भने कि मैले, अनि त्यहाँदेखि होइन भरे फोन गरेर त फेरि भन्छ दाजुले त अनि भाउजू लिएर आउँदै हुनुहुन्छ अरे, लजाएर पुरा सल्याक्कै भएको छ अरे भन्दै थियो।
अनि
बाबा चलो, यो बाटो होइन।
ल ल कता जाने अब, कता?
हुन्छ यतै जाउँ न, आउनु ल यतै जाउँ
ल
ल ल ल ल,
खेल्ने।
यहाँ चाहिँ सानो बच्चाहरू पिङ खेल्दैछन्। यो हाम्रो अर्पण चाहिँ पुरा इन्जोय गरिराखेको छ भाइ।
गाइस मलाई चाहिँ कसैले हल्लाइदिँदैन भने
ओ कृषालाई पनि
मेरो त कोही छैन। ओइ बिस्तारै दाजु, ओइ दाजु डर लाग्छ। भयो ओ दाजु नहलाउनु न, डर लाग्छ दाजु। भयो भयो दाजु, नगर्नु भयो भयो ओइ दाजु,
झर्लाछ नि फेरि। भयो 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 भयो, धेरै होइन धेरै होइन धेरै होइन, लड्लाछ नि लड्ला। भयो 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 भयो
ल दाजु आउनु न,
भयो भयो भयो।
रोकाउनु न दाजु प्लिज।
मलाई
ओइ दाजु रोकाउनु न मलाई चाहिँ पहिला।
सो अहिले चाहिँ हामी यो वाटरफलको नजिकै छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ वाटरफल अगाडि। अनि अघि चाहिँ हामी त्यो माथि टुप्पामा पुगेर आएको, एकदमै दामी छ त्यहाँ चाहिँ। अनि सबै ठाउँ एकदमै दामी छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। कङ्गारू फोटो खिच्ने होइन,
कस्तो फोहोर भएछ हौ यहाँनिर,
त्यो पानीले त्यस्तो।
धेरै त्यो पानी चलेर हो क्या यस्तो भएको।
अब होइन क्या
हामी चाहिँ यहाँनिर के हो यो रोटेपिङ के हो मलाई थाहा छैन होइन, तर यो खेल्न आँटेको। यो टिकट काटिसकेपछि चाहिँ फ्री अरे क्या, मतलब अब 200 अरे टिकट चाहिँ, अनि 200 भित्रमा चाहिँ सबै क्या रोटेपिङ। अनि यो खै के हो त्यो पनि फ्री अरे।
हजुर
तर यहाँ मान्छे धेरै हुँदा मात्रै चलाउँछ नि फेरि, त्यतिकै दुईजना भयो भने चाहिँ चलाउँदैन क्या। अटिन्छ।
हुँदैन हुँदैन,
म यहाँ
बस बस। यो खेलको नाम चाहिँ के अरे?
कोलम्बस।
ए यिनीहरूलाई थाहा हुन्छ कि फेरि, निकै मजा पो आउँदो रहेछ त नि।
म त च्याउ च्याउ हुँदो रहेछ त हौ।
पर भाइ पर। कति माथि डर लाग्यो
म त अब खेल्दिनँ यार, डर लाग्यो।
यो नानीहरूको। अनि यस्तो डराइ डराइ किन खेलेको त नि? म त को पो हुन्छ होला भनेको त, मारिहालेछ नि बहिनीलाई त।
आम्मामा, यो भाइ त के हो?
ल नानी उठा उठा त।
यताबाट
आमामा हेर रोएर मान्छे घोप्टिहाल्छ नि त्यसो गर्नु त।
कस्तो, म त झन् उफ्रेर हेर्न लगाइरहेको थिएँ। कस्तो
हो
कताबाट जाने हौ?
झरिन्छ है तल बिस्तारै नि। बिचरा बुनु मारिहालेछ नि हौ बुनीलाई।
तँलाई चाहिँ डर लागेन?
अहिले चाहिँ हामी यो अर्पण के अरे यसको नाम, कहाँ गयो हाम्रो अर्पण? कोलम्बस, ए कोलम्बस खेलेर चाहिँ जाँदैछौँ साथीहरू। बिचरा हाम्रो एकजना नानी चाहिँ खेल्ने चाहिँ रहर, तर डरले रुइन् पनि।
कस्तो डर लागेर म त कस्तो मुटु चिउ चिउ भएको यार। म त खेल्दिनँ भयो, तपाईँ खेल्ने? भाउजूहरू खेल्नु, म त खेल्दिनँ।
गाइज अहिले चाहिँ हामी यहाँनिर रोटेपिङ खेल्नको लागि माथि चढिरहेका छौँ।
हुन्छ हुन्छ, डर नमान्न। रोटी त मार्यो त। ए तल झर्लाछ नि फेरि बस्ने हुँदाखेरि।
बिहोस हुन आँटिसकेँ, म बिहोस हुन आँटिसकेँ।
समात्नुपर्छ एकछिन है,
नखेल्ने।
डरायो कि ऊ
नखेल्नु, मुटु मरिन्छ, म झन्डै बिहोस।
बिहोस भयो,
यता जाँदा हुन्छ।
बिहोस। ए ऊ अर्पण चाहिँ अझै खेल्दा हुन्छ भन्दैछ।
यो कुकुरलाई त नि।
मलाई पनि कस्तो डर लाग्यो नि। अनि त म बेहोस हुनु आँटेँ भन्दाखेरि त झन् डर लाग्यो कि। अब डर लाग्यो? ए डर लाग्यो तपाईँ?
तपाईँहरूले गर्दा नि कस्तो झन्डै मऱ्यो।
ऊ त के भन्छ, म त बेहोस हुनु आँटेँ भन्छ कि, अनि झन् डर लाग्यो कि। ऊ यो नि झन् डर लाग्यो नि त। अब समात्नु कि एउटा हातमा मोबाइल छ,
यो दाजुले चाहिँ किन भाउजूलाई छोड्नु भएको हौ?
मैले छोडेको होइन कि
बहिनीले चाहिँ अगाडि लिएर आउनु पर्थ्यो नि त।
मात्रै राख्ने भयो,
बिचरा भाउजूलाई। भाउजू
राखेन।
मजा आयो, मजा आयो।
ए यसलाई तँलाई चाहिँ कस्तो भयो, मजा आयो? डर आएन?
तपाईँले त कस्तो त्यो तल आउँदाखेरि कस्तो माथि उडेको जस्तै छ नि, कस्तो माथि उडेको जस्तै लाग्छ नि।
अनि यहाँ भिडियो हेर्न कस्तो भएको छु म, सासै फेर्न नसकेको।
बेहोस हुनु आँटे दाजु भनेपछि त म नै डराएँ क्या फेरि, भरे झऱ्यो भने त छैन त नि।
आउनुहोस् गाइस,
हाम्रो सेनामेनाहरू यता हुनुहुन्छ।
तपाईँहरू होइन,
मम्मी ए बाबा,
यता अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ ताजमहल।
होइन यो ताजमहल जानलाई चाहिँ धेरै मान्छेहरू ताजमहल आउनलाई चाहिँ कति खर्च गर्छन् होइन, तर हाम्रोमा पर्दैन गर्न, यस्तो दामी
हजुर, 200 रुपियाँ खर्च गरेपछि
सब
हजुर के दिँदैन हो?
त्यो खै मलाई थाहा छैन।
ए एउटा चिज, एउटा नयाँ ठाउँमा जाउँ न, बनाएको ठाउँ।
ए सायद होला होला। यहाँ चाहिँ गैँडा पनि छ है साथीहरू।
ट्रेन खेल्ने, ट्रेन।
खै के को दाना हो यो?
दुई दिन बाँचुन्जेल।
कहाँ जानु क्या?
अर्को अर्को बजाउनु त दाजु।
दाजु भन्दा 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 कति हो
खेतमा चड्की सलाम छ मायालाई पहिलो भेटमा।
बाहिर जानु दाजु? जाउँ न बाहिर।
ल धन्यवाद दाजु। कहाँ जाने, कहाँ जाने?
ए त्यो चारो दिने रहेछ।
यो त खानु मिल्दैन अहिले।
आमामा यो मिल्दैन होला नि।
खोइ टाढो।
ऊ दाजु यहाँ हेर्नु न माछा चाहिँ, माछाको खिच्नु न, माछाको चाहिँ खिच्नु न।
मैले हेरेको, खिचेको हो।
लाता लानु।
यहाँ चाहिँ प्लेन पनि तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। ए साँच्चैको प्लेनै ल्याएर राखेको रहेछ कि।
आउनु भाउजू। यो बोर्ड खेल्छन् अरे अनि।
कत्रो कत्रो सिङ रहेछ हौ। आमामामा, डुम्सी चाहिँ यहाँ सुतिराखेको रहेछ। बेलुका भइसकेपछि त झन् झन् भिड पो हुँदो रहेछ नि।
हेर्नु माथि ताजमहल, ताजमहल।
अहिले टाइम कति भयो?
भयो होला नि, त्यहाँ घडी हेर्न हातमा। ल अब चाहिँ हामी निस्किँदैछौँ। यहाँ निस्किने बाटो थाहा नभएर एकदमै गाह्रो भयो।
अनि मैले यता हानेको थिइनँ।
हाम्रो अर्पण सरले चाहिँ देखेको छ अरे, तर कताबाट खै तपाईँहरूले देख्न सक्नुहुनेछ।
चुप छिटो, अहिले कुट्छु।
यो चाहिँ नेपालको ताजमहल।
अनि
अर्पणले सबै देखेको रहेछ।
ऊ निस्किने निस्किनेछ।
होइन, यिनीहरू कहिले कहिले स्कुलबाट आउँछ नि त यता घुम्नु न।
त्यो भएर फेरि प्रायः त सानोदेखि पनि यहाँ आएको के यो।
हजुर।
ल माथि चिच्याउँदैछन्। किर्सा जाने फेरि?
भयो। भयो, अब चाहिँ कहिले पनि जाँदैन।
गाइस।
मैले भोक्रा
म त बिहोस भएँ भनिसकेँ।
अहिले हेर्न त्यो भिडियो होइन, मलाई नै कस्तो डर लाग्यो नि त्यो माथि त्यो हल्लिँदाखेरि, त्यो माथि हल्लिँदा चाहिँ एकदमै डर लाग्दो रहेछ क्या।
क्या मलाई त केही पनि छैन। अघि बरु त्यो अर्को खेल्दा चाहिँ डर लाग्यो।
के?
यहाँ फेरि अर्कै पार्टी रहेछ।
दारू पार्टी होला।
यसरी त बरु उता जानु नि हौ, उतातिर सिमसारतिर जानु नि, यसरी खाने हो भने।
कहाँ?
अन्त
अब यहाँ चाहिँ यहाँदेखि चाहिँ हिँड्दै जानु, मरिँदैन?
गाडी होला नि, गाडी हुन्छ नि उहाँबाट।
ए ल आज चाहिँ हामी मजासँगले सेल्फी डाँडा घुमेर फर्किँदैछौँ साथीहरू।
उयो के अरे सुरुङानी कसरी खानु? त्यही त, उता डाइरेक्ट डाइरेक्ट पो जान्छ नि त।
किर्साले चाहिँ मलाई नै डराइदियो के, यसलाई समात्नु न त भिडियो गर्नु भयो के फेरि।
बिहोस भयो दाइ अरे।
म बिहेस हुनु आँटेँ दाजु भन्छ, भरे झरिहाल्यो भने सक्यो त अनि। अयो
अर्पण चाहिँ गर्छ आँखा चिम्ली।
भाउजू चाहिँ दाजु र हजुरसँगै बस्नु भनेर हामीले चाहिँ राखेको, दाजु चाहिँ
सँगै त आउने भनेको त नि, ऊ त के अरे दिएन नि,
यो होटल, यो होटलमा
दिएन क्या त्यसले।
ओइ कहाँ खाने? यहीँ खाने?
यहाँ
कहाँ बस्नु
कहाँ खानु?
यही हो।
हुन्छ बुहारी? यताको टेस्ट कि उता पहाडको टेस्ट? बुहारीलाई चाहिँ पुरा बोर भइराखेको होला आज।
न म आजको दिन चाहिँ फर्स्ट टाइम दाजुलाई पठाएकोदेखि आएको चाहिँ छुइनँ साँच्चै। त्यो त्यहाँदेखि
जतिचोटि आए पनि के भित्र गएर बाहिर निस्किने ठाउँ पत्ता नै नभयो।
हो।